नेपालको भूमि प्रयोग गरेर बाह्य मुलुकमा वन्यजन्तुको अंगको मुख्य बजार रहेको छ, जसमा छिमेकी मुलुक चीन पहिलो नम्बरमा छ। चीनको स्वशासित क्षेत्र तिब्बतमा नेपालबाट तस्करी हुने वन्यजन्तुको अंगको माग बढिरहेको, साथै जडीबुटी औषधि बनाउन वन्यजन्तुको तस्करी हुने गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। सीआईबीका अनुसार नेपाल जीवित वन्यजन्तु वा वन्यजन्तुका अंगको तस्करीको आफैमा मार्केट नभएर ट्रान्जिट मात्र हो।
यो अपराधलाई हेर्दाखेरि नेपाललाई एउटा ट्रान्जिटको रूपमा प्रयोग भएको देखिन्छ। यस्ता यो वन्यजन्तु सम्बन्धी अखोटा पहाडहरूको मेन मार्केट चाहिँ नेपाल चाहिँ होइन, कि नेपालमा त्यस किसिमका चाहिँ औषधि या अन्य किसिमले चाहिँ प्रयोग हुने चाहिँ बजार चाहिँ नेपाल चाहिँ होइन। यो जाने भनेको नेपाललाई जरिया बनाएर, नेपाललाई ट्रान्जिट बनाएर अन्य मुलुकमा जाने चाहिँ ट्रेन्ड चाहिँ रहेको छ। र विशेष गरी नेपाललाई किन ट्रान्जिट बनाइन्छ भन्दाखेरि नेपालबाट अन्य मुलुक जाने र विशेष गरी नेपाल र यो चाइना, छिमेकी मित्र राष्ट्र चाइनाको एउटा बोर्डर जुन हामीले सेटिङ गर्छौँ, त्यसले गर्दाखेरि अहिले विशेष गरी यो चीन स्वशासित तिब्बतमा चाहिँ यसको माग चाहिँ बढी भएको र त्यहाँ चाहिँ विभिन्न किसिमका जडीबुटीहरू बनाउँदाखेरि, औषधिहरू बनाउँदाखेरि यस्ता विभिन्न वन्यजन्तुको अङ्गहरूको प्रयोग हुने गरेको देखिले गर्दाखेरि नेपाल एउटा ट्रान्जिट रूपमा चाहिँ प्रयोग भएको चाहिँ देखिन्छ।
नेपालमा मारिएका गैडा वा बाघको बजार पनि चीन नै रहेको पूर्व डीआईजी हेमन्त मल्ल बताउँछन्। मल्लका अनुसार तस्करी भएका वन्यजन्तु र आखेटो पहाड भारतबाट नेपाल र नेपालबाट चीन जाने गरेको छ। तसर्थ तस्करी र शिकार हुने वन्यजन्तु वा आखेटो पहाडको नेपाल ट्रान्जिट मात्र रहेको मल्ल बताउँछन्।
पनि नेपाललाई हामीले हेऱ्यौँ भने तपाईँको, किनकि चाइना भनेको यो वन्यजन्तुको उसमा सबभन्दा बढी बाघ भएको देश हो कि, त्यसले गर्दा नेपाल एउटा ट्रान्जिटको रूपमा जुन इन्डियामा शिकारहरू हुन्छ त्यसको ट्रान्जिट बाटो भयो। र योभन्दा पहिला निकै तपाईँको नेपाली गैँडाहरू मारिए, धेरै मारिए नि त गैँडाहरू लगायतका हाम्रा बाघ पनि मारिए र अरू वन्यजन्तुको पनि छ नि केही त्यसमा कन्ट्रोल पनि भएको थियो। र अहिले आएर त्यसमा फेरि अलिकति वृद्धि भइरहेको छ कि भन्ने मात्रै हो। त्यसले गर्दा के भन्छ हाम्रो यो पनि टार्गेटेड छ नेपालका वन्यजन्तुहरू पनि। र मेनली के हो भनेपछि जुन इन्डियामा वन्यजन्तु छ नि त्यसको चाहिँ चाइनाको जाने बाटोको ट्रान्जिटको रूपमा चाहिँ प्रयोग भइरहेको छ, एउटा त्यो। र अर्को हामीले हेर्यौँ भने तपाईँको कति कुराहरू फेरि नेपालबाट आएर पाकिस्तान गइदिने या इन्डिया गइदिने, चिम्प्यान्जी जसको इक्जाम्पल छ, या तपाईँको यो ब्राजिलतिरबाट साउथ अमेरिकाबाट जुन सुगाहरू र विभिन्न चराहरू आउँछ नि त्यसको लागि उतातिरको पनि ट्रान्जिट छ, फेरि जिउँदै जनावरको कुरा गर्ने भने।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी स्थापनादेखि हालसम्म अर्थात् पछिल्लो 11 वर्षमा सीआईबीबाट भएका कुल 308 अपरेसनमा 669 पुरुष र 31 महिला सहित 700 व्यक्ति पक्राउ परे। उनीहरूले नेपालबाट बाहिरी मुलुकमा जीवजन्तुमा कुनैको छाला, कुनैको हड्डी, कुनैको रौँ त कुनैको जीवितै तस्करी गर्दै आएका थिए।
अब नेपालमा मारिने भन्नाले नेपालमा पाइने जीवजन्तुहरू नै हुन्। अब विशेष गरी नेपालमा पाइने जीवजन्तुहरूमध्ये अब गैँडा, बाघ अर्थात् भनौँ यो क्याट फ्यामिलीभित्र पर्छन्, यो चितुवा, निगाले बाघदेखि लिएर ध्वाँसी चितुवादेखि लिएर यिनीहरू पर्छन्। त्यसै गरी अरू यहाँबाट बढी यो गर्ने सालक, त्यसै गरी विभिन्न प्रजातिका जस्तो सर्पहरू, घडियाल गुहिएका अङ्गहरूदेखि लिएर होइन मलचाप्रो भन्छन्, सुनगौरो, अनि यस्ता यो घिस्रिने जनावरहरूदेखि लिएर अब चराचुरुङ्गीहरू पनि पर्छन्। चराचुरुङ्गीमा विभिन्न किसिमका अब हुचिलहरू, लाटो किसिमको जुन त्यस्ता जनावरहरू चाहिँ नेपालबाट चाहिँ तस्कर भएको देखिन्छ। अब विशेष गरी अब यस्ता वन्यजन्तुहरूलाई लाने चाहिँ दुईवटा मुख्य कारण हुन्छन्। एउटा चाहिँ विभिन्न किसिमका परम्परागत एउटा ट्रेडिसनल औषधिहरू बनाउनलाई त्यसका हड्डीहरू, त्यसका विभिन्न अङ्गहरूलाई चाहिँ धुलो बनाएर राख्ने एउटा हुन्छ। अनि अर्को चाहिँ एउटा सहको लागि अब जो चराचुरुङ्गीहरूलाई अब पाल्ने सहको लागि पनि अब त्यसो किसिमको चाहिँ ट्रान्जिट हुने गरेको छ, यहाँ जस्तो किसिमको तस्करी हुने गरेको छ।
वन्यजन्तुको कारोबारलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 तथा साइटिस महासन्धि 1975 विरुद्धको अपराध मानिन्छ। यस्तो अपराध गर्नेलाई 5 वर्षदेखि 15 वर्षसम्म कैद र 50,000देखि 1 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। तसर्थ वन्यजन्तुको संरक्षणमा काम गर्ने सबै सरोकारवाला निकायले आआफ्नो जिम्मेवारी इमान्दारिताका साथ निर्वाह गर्ने हो र जनस्तरमा चेतना वृद्धि हुने हो भने अवैध वन्यजन्तुको हत्या, चोरी सिकारी तथा तस्करीमा कमी हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ पुष्कर खतिवड़ाको रिपोर्ट।